म चाहिँ आज भिडियो चाहिँ यहाँबाट सुरु गरेँ। यो चाहिँ मेरो घर अनि यो चाहिँ ढलहरू एकदम राम्रो भएको छ। अनि यसरी गएको छ। म चाहिँ तपाईँहरूलाई पनि मसँगै गाउँतिर घुमाउँदै लान्छु है त। अझ चाहिँ धौलागिरी अलि खुले छैन, धुम्म परेको, त्यसैले म चाहिँ हिँडेको होइन। भर्खर कता जाने त आज? हँ?
हजुर।
आज कता जाने हो त?
ए, आज यहाँ सभामा जाने।
ए अँ, यसो तातोपानीतिर गएर आउने भनेर।
ल ल।
बाटो चाहिँ राम्रो छ, राम्रो बनाउनु भएको रहेछ। बिस्तारै म तातोपानीतिर जान्छु। ऐ, यहाँ कति राम्रो फुल फुलेको छ र यो फुलका। मकै पनि राम्रो भएको छ, असिनाले कुटे पनि राम्रो छ। हाम्रो गाउँमा नि सुन्तला नि हुने छ, यो सुन्तला नि फलेखा मसिनो बटेला लाग्छ यो हाम्रो गोरेको। हेर्नु, उ त्यो मामाले के झ्याप बुन्दै रहेछन् क्या हो। म चाहिँ उँधो लागेँ। सिमीले नि हेर त कति राम्रो फुलेखा, त्यो असिनाले थतायो नि कति राम्रो फुलेखा र। यो चाहिँ मेरो भदैनी कुमारीको पहिला नि के यहाँ दापटा हेर्नु खेलिन्थ्यो सानो छँदा। मसँग त्यति बेला खेल्ने साथीहरू कहाँ कहाँ गएका होलान्, कहाँ कहाँ छन् होला। यसो भिडियोतिर हेऱ्यो भने सम्झना आउँछ होला के। हेर्नु खुब खेलिन्थ्यो। अनि पहिला पहिला त टोयलेट नभएको होइन त, गुवै गु हुन्थ्यो क्या, अब रातिमा डर लाग्ने। अनि यसरी जान्छ जताततै। यता गयो भने मामाहरूको घर आउँछ, हाम्रो भीमबहादुर मामाहरूको घरतिर जाने। यो चाहिँ मेन बाटो, मेन बाटो। पहिला यहाँ साङ्गो थियो, यता बस्थेँ। अनि यता चाहिँ हाम्रो पुरानो घर, हामी चाहिँ बच्चापनमा यहीँ हुर्केको हो क्या यो घर। अनि पछि यो जल्यो, अनि जलेर यस्तो भएको छ। दाइले फेरि बनाउने भन्दै हुनुहुन्छ, अब बनाउनुहुन्छ होला नि। यो चाहिँ धन्सार नि हाम्रै हो पहिला, अहिले नि दाइको नै हो यो। यता यो कुखुरा। के गर्नु र? हो र, है भने घर थियो नि पहिला त, अहिले त छैन। ए दर्मिजा सौजन्य, यो क्लब दर्मिजा फोहोर के हो, अब अरू त पुरै छैन। यता यसै गइन्थ्यो पहिला हामी धारामा पानी भर्नु जान्थ्यौँ, पर उमा पानी भर्नु जाँदाखेरि यसै जान्थ्यो कि। आजभोलि त हाम्रो गाउँमा नि यो एभोकाडोको बुट्टा हो, मजाले फल्छ अरे। अनि यहाँ केरा लाउनु भएको छ। यसरी हाम्रो गाउँको भ्रमण भइरहेछ। म चाहिँ घुमिरहेको छु क्या। यो चाहिँ मुखिया आँगन हो। पहिला नि हामी यहाँ खुब खेल्थ्यौँ। कति नाउरो भएको र यो मकै। उता पविताले तातोपानी जाने फुपू हुन्थ्यो अन्त जाऊँ न त भनेको। खाना खाइसक्नु भयो फु? म झन् खाना नि बनाएको थिएन, सुबिन भाइलाई बनाऊ भनेको। आमा र दुईजना छ। तातोपानी जानु मन लाग्यो क्या मलाई? हँ? चिया खायो। तातोपानी जानु मन लाग्यो मलाई, अनि यहाँ के केरातिर जान्छु भन्छ र साथी भयो भने जाने भनेको। यो चाहिँ भोक्तमान मामाको घर। ए, यो सानो गोलभेडा छ क्या। ए, हेर्नु नि, यस्तो दाउरा, हाम्रो दाउरा यसरी राख्ने चलन छ। यो चाहिँ हाम्रो 7 नम्बर बाजेको घर हो यो। यता त्यो किक्ने मामाको घर, यिनीहरू यस्तो छ।
अन्त त्यस्तो टहरा बनाएको पो रहेछ। कता जानु लाग्यो र?
घाँस काट्नु त छ नि।
ए, मामाले यहाँ घाँस लिन आएको?
कता हिँड्यौ र?
यसो तातोपानीतिर गएर आउँ भनेर। ऊ त्यहाँ साथी पाएको छु।
भनेर?
अँ, डुलेर आउने भनेर। हँ? धेर भयो नगएको, अन्त जानु मन लागेको। यहाँ केटाकेटीलाई जाऊँ है भनेर जाने छन्, अनि म यसो तयार भएको का। यो भेडाखोर। अनि यता जाने, यता, यता, यता। यस्तो छ हाम्रो गाउँ। 5 मिनटमा तल पुछारमा पुगिन्छ नै। ए, हेर त कति राम्रो फुले हात्यो फुलले। यस्ता हुँदै यताबाट गयो भने पालेबाट जान्छ, यताबाट गयो भने तातोपानी जाने बाटो। सुन्नै छ त। सुन्नै छ, सुन्नै। भूमि पूजा सिद्धि छ र जम्मैले लुगा धोएर सुकाएर हइरहन्छ। यता यतातिर मकै त खतरा राम्रो भएको छ। यहाँ भैँसी पाले छन्। यो फुपूहरूको होला, ए सानी फुपूहरूको। ऊ एभोकाडोको बुट्टा त्यहाँनिर ठुलै पो भएको रहेछ। निकै लागेको रहेछ नि एभोकाडो, निकै लगाएको रहेछ। अनि यहाँबाट गाउँहरू माथि यसरी देखिन्छ। यसरी हेर्दै ऊ जम्मै उत्तिसै उत्तिस छ। उत्तिसै उत्तिस छ, कति राम्रो मकै भएर। हेर त, मकै त खतरा छ। तातोपानी जाने बाटो यो है। अझै तल तलतिर कसो कसो बाटो छ, हेर्दै जाउँला। ए, हेर्नु भन भने टिप्ने भएर रहेछ। हेर्दै हेर्दै जाउँला तातोपानी जाने बाटो। होइन, केटाकेटीहरू मलाई फाली गएछ क्या र सुन्ने गरी होइन, गएन भयो, यहाँ त चिसै छ। यस्तो छ बाटो। ए, मकै मकै छ। अँ, कति राम्रो भएको कहाँ मकै त। असिनाले कुट्यो नि राम्रो भए। होइन, यहाँ केटीहरू गए चाहिँ गएन छ क्या हो नि? हेर्नु, केटीहरू उनीहरू आएको देख्थ्यौ? ऊ माथि सदिबीको छोरीहरू देखाएन? ए, उनीहरू गइ गएनन् भनेर म आएको। मलाई चाहिँ मेरो साथीहरूले छोडी गए कि झन् पछाडि छन् कि थाहै भएन। म चाहिँ यहाँ यसो भिडियो बनाम, यसो बसिरहँदाखेरि गाउँघरको याद आउँदा यसो भिडियो हेर्ने हुन्छ भनेर बनाउँछु के। मलाई खास चाहिँ त्यो भिडियो बनाउने नलेज त छैन, तैपनि उसो मोबाइलमा त्यत्तिकै यसो हेर्ने खिच्ने हो के। खासै मैले जान्दिनँ, हामीलाई चाहिँ त्यो एडिट गर्ने के के नि आउन, त्यही पनि यसो जस्ताको तस्तै हाल्ने हो म। अरू के के गर्न जानिन्न के हामीले। हेर त यो उसहरू के अरे झाँपुरा निङ्ला, यो चाहिँ हाम्रो यता तलतिर हुने निङ्लाहरू हो। अनि हामी सानो छँदा पहिला, मैले हेर्नु यहाँ स्कुल पढ्दा म सानो छँदाखेरि मेरो साथीहरू थुप्रै ए यहाँ काफल पाक्ने का, यो काफल खान आइन्थ्यो। यहाँ यो खोला छ, अनि उयो काफलको बुट्टा हो का। अहिले त फल्या रहन्छ क्या, अब देखिन्न, फल्या भए त देखिन्थ्यो होला। अनि यहाँ तुसारेको बुट्टा छ, ए धुजिलोको बुट्टा। ऊ त्यहाँ नाउरो खेर यो के अरे उनुको बैसीभटको उट्यानो साग रुलाउते। जम्मै रुखभरि त जतासुकै रुख ठुल्ठुलो भइसक्यो। यहाँ धान रोप्थे त्यो भरिरुले हाम्रो भदैरू कर्ने भदैरुको खेत हो। हेर्नु हेर्नु उट्यानो उल्लटिनु यिनीहरू चाहिँ त्यो पेरेम भेनाहरूको हो। अहिले साइली फुपूले कमाउनुहुन्छ क्या हो। यहाँ चाहिँ हलधर पुसौको यो आरपहारा ए सकिएछ त। हाम्रो पाले पनि थियो थियो आरपहारा सिद्धिसक्यो होला, खाइसकेको छ होला। ओत्तेरिका यो चाहिँ नागढुङ्गा, नागढुङ्गा। ओ खोले साग त्यसो भए चाहिँ उट्यानु उट्यानु हाम्रो खेत। इसो हेर्नु डुल्दै आएको बेला यसै जाने हामी तातोपानी। यो रुख छ, यो के को रुख के भन्थ्यो नै नाम नि के हो। अनि त्यो केटाकेटी आउँछन् कि भनेको त आएनन् क्या हो। म एक्लै भए त फेरि म उँधो जानु सक्न। अनि हेर्नु नेउराको बुट्टा रहेछ, धुजिलो धुजिलो छ। यहाँ चाहिँ पछि खाने मकै लागेछन्। यहाँ नि यस्तो झर्ना छ नि त हाम्रो, यसलाई गाउँमुनिको झर्ना, झर्ना नि के हो खोल्छ। अहिले त बार्खा भएर नि ठुलो भएको छ। यहाँ त यस्तो खर भएको, खरबारी खरै खर हाम्रो। हेर्नु पहिला नि कति उब्रिन्थ्यो, घाँस काट्ने घाँस बोक्ने। नौरो मकै बनाउनु भएछ हाम्रो यो के अरे लेख्नेमा। यहाँ चाहिँ विकासले यस्तो राम्रो मकै बनाउनु भएछ। दाइको मानी राम्रो छ। उहाँ हाम्रो साइलाले उस गर्नुहुन्छ, कमाउनुहुन्छ। साइला नौरो के हो बनाएछन् के अरे सिमी, सिमी नौरो भएर रहेछ। ओहो यहाँ नि अर्किड रहेछ, कति राम्रो देखाएको। उ यहाँमा सुनखरी कति राम्रो छ त नि, हेर्नु त कति राम्रो छ। अझै यो उसको बोटमा होइन र। अनि हेर्नु यस्तो छ एकपाटी फाट, यता यस्तो छ एकपाटीतिर। हेर्नु जम्मै खोले साग लाउँछन् करे, अहिले त छैन रहेछ खोले साग। पुतली उड्याएको हेर्नु, मोबाइलको के फालेको। ए हेर्नु सानो सानो थियो, अहिले त ठुल्ठुलो रुख भएको। मैले त कमना, यो चाहिँ कमना हो। यहाँ यस्तो अग्लो पुल हालेको छन् क्या यता, यहाँ तल यहाँलाई देखिन्छ, खास चाहिँ तक्ल नदेखिन्छ। यहाँ यस्तो पुल हालेको यो कमना तल, यो चाहिँ थिरबाङबाट उता पारी माथि गाउँमा जाने यसरी पुल हालेको छ त। यो चाहिँ कोटगाउँको गाउँ। कोटगाउँको गाउँ। मकै त राम्रो भएको छ। यसरी तलतिर गइन्छ, बाटो चाहिँ यस्तो छ, तातो पानी जाने बाटो।
साइड साइड छ। पहिला न ऊ यहाँ खेत भने ऊ यहाँमा ऊ त्यहाँ पानी भर्ने कुवा थियो क्या। त्यहाँ जाँदा त भयङ्कर डर लाग्ने बच्चा बेला। कम्ताको डराउँथेँ थियो र म। अनि डर लाग्थ्यो। है, पवित्रले मलाई छोडेर गएछ कि क्या हो? आमामा, यो के उसले नि खोलेका। यहाँ नि भट्ट रोप्याइ छन् यी। भट्ट, मकै सबै छ त। गौरा पार्वती भन्ने फुल उट्यो देखियो। यहाँनिर चाहिँ मकै बारी। यो यहाँनिर रहेछ फुल। मलाई चाहिँ फुल मनपर्छ कि, त्यही भएर। ए, फुल न फुलिआएछ यहाँ त। फुलेछ भाइ। कति राम्रो फुल्याएर हेर्नु त। कति राम्रो फुल्याएको। यो होयाको शाखा सन्तान हो का। मेरो बिचमा हेर त कति राम्रो छ। होयाको शाखा सन्तान हो। यता हाउरो खेत उपर हेर्नु। कहाँ पुग्यो यिनीहरू? एक पाटो फाटो माथि जम्मै उका। के रे, के छ रे? उट्टिसै उट्टिसै उट्टिस, माथि जम्मै उट्टिस। यो फाटा पहिला धान रोप्ने हो, अहिले चाहिँ धान नि नरोप्ने, जम्मै छ घाँसका। तिनीहरूले मलाई छोडेर गइन रे के। ओ, यहाँ पर न हाउरो खेत। सब एक पाठे। आइज, आइज, आइज। आऊ। माथि भएछ, माथि कराइरहेछ। ऊ, हेर्नु, के हो? हाउरो खेत हेर्नु, त्यहाँ ओखर उम्रिआएछ। ओखर नि छ। हयाबाट उता टर्ने थियो, अहिले त छैन रहेछ है। यता, ऊ, त्यहाँ हाउरो खेत जम्मै, ऊ, त्यो हाउरो खेतदेखि उँधो त जम्मै भाजो, हाउरो मेरो जेठा दाइको हाउरो, हाउरो थपस दाइ, यहाँदेखि उँधो त जम्मै हाउरै हो करे। अनि त्यो थाइली फुपूकोदेखि उँधो जम्मै ऊ रहेछ के। अनि हयामा पानी यहाँ तल, यहाँबाट फेरि यहाँ पानी भर्न आउने। बच्चा बेला डराउने क्या, डर लाग्ने, होइन, ओखरको छेउमा थियो नि त पानी भर्ने। भर्नु जाँदा डराएर विपत्ता। यहाँमा रुख रहेछ, यहाँमा ठुलो बुट्टा ऐसालु थियो, यहाँ ओखर थियो। मेरो ठुलो बाबाको भागमा पर्छ। हाउरो चाहिँ ऊ त्यो हो का, ऊ त्यो जङ्गल। यहाँ यसै जाने। यो चाहिँ, यो कोप्पा चाहिँ पाक्छ है। यो कोप्पा खाइन्थ्यो, यो चाहिँ यहाँ थाइली फुपूको धानखेत हो यो। जुगाले त हेर्नु नाप नाप। हेर्नु त, जुगा त कहाँबाट कहाँबाट आउँछ का। अनि यहाँबाट यसरी हयानु जाने। अरे उ त्यहाँ त्यो ढुङ्गाको उतापट्टि पनि दाइले माला थापेर चरा नि मार्थ्यो अझै। अहिले त, पहिला त हामी यहाँ भर्न आउँथ्यौँ नि त, अहिले त यी यसरी पाइप लगाएको छन् उता लानेहरूले नि। यहाँ नि यो रुख नि यति ठुलो भएको रहेछ। ओ, त्यो अर्किडले कति नराम्रो फुले खाएर ऊ पर। म चाहिँ, म जहाँ गएँ उहीँ जम्मैलाई सँगै लान्छु का। अहिले चाहिँ म हाम्रो पालेभोटको यता, यो चाहिँ, यो तल चाहिँ हलदार पुसौको हो।
ऊ यहाँ हाम्रो धानखेत चाहिँ अलिक अलिक तल हो। ऊ त्यहाँ हाम्रो पुरानो पहिलाको सानो सानो घर छ। मेरो आमा र मेरो कान्छी फुपूले त्यहाँ ढुङ्गा बोकेको अरे। अनि फुपू र आमाले भन्नुहुन्छ के, कम्ता दुःख त हन्न थियो त्यहाँ ढुङ्गा बोक्दा भन्नुहुन्छ। होइन, हामीले गाई चरा पनि हेर्नु धान के अरे गहुँ छर्थ्यो अनि ए हेर्नु भैँसी हेरिन्थ्यो क्या, भैँसी गाई। ए यो दुइटालाई म त तिमीहरूलाई कहाँ यो दुइटाले फाली गयो क्या, म त्याउनु खेद्नुको भिडियो बनाउने आउँछु भनेर म झन् त्यत्तिकै आएको कहाँ। अनि नि नगयो भने अहिले फोन गर्ला नि भन्ने भएको थियो। होइन अब यो चाहिँ के अरे उमाल्ने का। यहाँमा चौतारा थियो, अहिले त उतल उता भएछ। यहाँ त उठ्यो नि, पहिला त खाली थियो। हामीले भैँसी हेर्थ्यौँ क्या। हेर्नु हेर त त्यो अर्किड कति राम्रो फुलेको होइन? तिमी दुईजना मात्रै हो र? हेर त त्यो अर्किड हेर त।
अर्को थियो परे, अर्को उठ्दा उठ्यो होइन, बोलाउँदा नि सुन्नु।
ए म त
ओहो, के फुल हुन्छ र यसलाई?
यो अर्किड हो कहाँ सुनखरी, हेर त कति राम्रो फुलेको।
अनि मैले भेटाएँ नि अत नि।
ऊ आयो हेर्नु त्यो के अरे हाम्रो के अरे के भन्छ अरे उसो का काफल, तर अहिले त छैन होला, त्यसो जङ्गल छ नि त। पहिला त यसै हिँड्ने थियो नि, अहिले त यहाँ यसो डाँडा डाँडा हिँड्ने बनाएछ नि। म त धेर भयो कहाँ छैन, त्यही भएर मलाई आउनु मन लागेको। उसले चाहिँ हिजो भनेको नभयो मलाई होइन, नजाने फेरि गइन्छ गाडी चल्यो भने भनेर नि।
7 बजी जाने गाडी त पर्स्यो ए भोलि।
भरोसा नभएको। अरू राति त के अरे अब जान्न रे, पर्सिबाट खुल्छ रे। हिजो यो केटीलाई अँ भन्नुपर्ने छ भने फेरि तिमीलाई के अरे म्यासेज गरेको नि पवितालाई अझै अझै। ल हिँड अगाडि हिँड न हिँड, रमाइलो हुन्छ। ओइ म त मेरो छ्याङ खाने ग्रुप आज भेटाउने भयो, यो दुईजना मात्रै पो भयो आज त। त्यो छ्याङ खानेमा त्यो कमेन्ट आएको नि त्यहाँ यसो भनेको त्यहाँ यहाँ बुझेको मामाले त ओ भान्जी त्यो केटाकेटीलाई अलिक धेर नखाने भयो, त्यो चिया हालेको दुध रे, दुध हालेको चिया नखाने है भान्जी भनेको कहाँ।
पानी।
कहिले जाने हो त पविता?
म पढ्नु जान्छु होला साथी।
अँ सँगै जाउँला नि त।
पोखरा जाने काम छ त, पोखरा लगेर बसेर जाने हो।
अँ बजेरलाई चाहिँ मैले पोखरा लगेर त्यहाँ प्लेनमा चढाएर लाने हो नि।
ए
त्यो अर्को बजैले
पानी।
त फालि जालान् भनेर हिजो नि आएको, अघि नि आएको थियो क्या त्यहाँ त्यो नरियामा बजै क्या।
ए
अरू बजैलाई फालि जान्न भयो बजै भने।
पानी।
तिम्रो हिजो गएछ पर झर्नामा धेर गयो, अब कति रमाइलो भन्नेलाई त नि। पछि बेलुकामा
ए भगवान्, मेरो नि भिडियो हालिदिनु
होइन झापुरा काट्ने उठ्यो, उठ्याएको छारा झर्ना कति राम्रो छ।
ए यहाँको पुग्दो रहेछ त पानी हो।
ए तातो पानी ल्याएको यही पानी हो?
अँ
अरू फुस्किया भन्थ्यो र? ए ए
पानी आएन भन्ने होइन, तल पानी आएन भन्छ क्या खाने पानी।
ए
ए खाने पानी यहीँबाट हो लग्ने?
अँ यहाँबाट लाने छन् आजभोलि। पहिला त त्यो उमा
तलैको पानी होइन र खाने त?
ओडारमा हुन्थ्यो नि, अहिले त नहुने चाहिँ क्या हो कहाँ। ठिकै छ नि हिँड। अहिले आउन खुस्क्या फेरि जोडिने नि। उ त्यो काँटी डोयाएको छ, त्यो काँटी चाहिँ उ भइसक्यो नि। हिँड। तल पनि त टिप्न होला नि नेटले त, के टिप्छ? तल पनि त टिप्न होला नि नेटले। हयान झापरा काट्ने। म त डराउँछु नि मेरो हयान त एकअल्टी आउन काट्यो मेरो साथी खोज्ने हो। ए म जस्तो डराउँछु नि को होला।
रमाइलो छ। बाटो चाहिँ राम्रै रहेछ। पुरा झन् के अरे उस बनाएको ढुङ्गाले जम्मै ढुङ्गै ढुङ्गाको बाटो बनाएको रहेछ। दर्मिजा तातोपानी आउँदाखेरि यसै आउने हो। यो दिल्लुनी घाँस काट्न आइन्थ्यो पहिला नु, अहिले त डिङ्गा नपाल्ने बेला कोहीले नि घाँस नकाट्ने कोही कोही मात्रै छ, जम्मैको घरमा पालेकोहरू मात्रै मात्रै। अब यो जुगाले हेर्नु नाप नाप गरेको। उता लानु नि कालो निङ्गरो पाउँछ अरे, अहिले पायो भने टिप्दै आउने, मिठो हुन्छ भन्छन्। होइन, तिमी नि कता गएको थियौ र? झिँगाको अहिले अब त्यहाँ के अरे अफिस भेटाउन आउने आएको हो? अँ। हिँड्छन् नै, नडराउने त। कहाँ यहाँ भेट्ने भनेर लगाएको नि। जाऊ जाऊ बिस्तारै। कति बजी र?
9 बज्न 10 बजे पुग्नु लाग्ने।
9 बज्न लाग्छ, हुन्छ। ओ, यहाँ त पानी खाने भाँडा नि ल्याएको, हामी त झन् पानी खाने भाँडा नि नल्याएको, हेर न। म त होस्ताङ हो का। अस्ति हामी माथि नु गएको, यिनीहरू जान्थ्यो कि नसोधेको म नि। पछि पो त्यो जमुना गामा भाउजूले जाने मान्छे माथि नु भन्छ न त। अँ, ल, जानु त मन लागेको थियो। गएर त तुसानी पाएको का त्यो उखो कुकुरानीको। यता घुम्दै आउँदा त कुट्यो पानीले। यहाँ च्याउनी छ है। के चाहिँ होला? जमिनमा हुने च्याउ। यो ढुङ्गामाथि यसलाई चाहिँ भालु बस्ने ओडार भन्छन्। पहिला नु भालु बस्यो होला नि। भालु बस्ने ओडार। ए, यहाँबाट बुज्याक त ट्याक्क हेर त, बुज्याक खतरा देखेछ। ऊ तलको पुल, म चाहिँ यो पुल बनाएदेखि आएको छैन कि, त्यही भएर मलाई चाहिँ आज आउन मन लागेको, त्यही पनि आउन पाएँ, खुसी लाग्यो। अनि तपाईँहरू पनि मसँगै घुम्नु होला है, हेर्दै मजा लिँदै। ए, हेर्नु है निङ्गला, आज यो दुईजना केटीलाई भेटाएर आएको। हेर्नुहोस् छ। ल हिँड हिँड, हेरेर हिँड्दै गरेर लो लो है। हेर्नु भालु बस्ने ओडार भन्थ्यो का, पहिला नु बसेको थियो होला नि उहिले नु। हेर्नु के के छ। बाटो चाहिँ के बनाएछन्, यस्तो हालेको चाहिँ रेलिङ। म चाहिँ यो हालेपछि बल्ल पहिलोचोटि हो आएको। पहिलोचोटि आएको। ऊ हेर्नु दाउरा देखिन्छ। पहिला त दाउरा काट्नु टाढा टाढा जानु पर्थ्यो। अहिले त घर छेउको दाउरा नि कोहीले नि नकाट्ने। के अरे, सबैले ग्यास बाल्ने अनि नबालिँदो रहेछ कि। अनि मैले चाहिँ वहाँबाट आए दिन दाउरामै खाएको छु। त्यहाँदेखि पुरानो काठहरू थियो, त्यसलाई चिर्दै त्यहीमा खाएको छु। अनि ग्यास पनि झन् सिद्धियो, पोहोर हालेर गएको, पोहोर चलाएको, अनि अहिले यो गरेको अहिले सिद्धियो। अनि आज अहिले त झन् फेरि आधा सिलिन्डर आउँछ नि त, आधा सिलिन्डरलाई यहाँ ल्याउँदा 1250। बाटो त सजिलो रहेछ, यसो समात्दै हिँड्ने।
पहिला त कहाँ यस्तो थियो र, असिलो थियो घाँस काट्ने बाटो चाहिँ अप्ठ्यारो थियो नि त। अनि अहिले त बाटो पनि ठुलो बनाएको, यो रेलिङ हाल्नु भएको रहेछ, धन्यवाद छ। यो योजना बनाउने यो कुन चाहिँ उसले बनाएको हो, राम्रो बनाउनु भयो। श्रमदानले हो कि अनि अरूको उसले केबाट बनाउनु भयो, प्रोजेक्टबाट बनायो कि बाटोको, राम्रो छ। अनि ए घोप्टे खोलाको झर्ना उहाँ देखेछ, ऊ वहाँबाट यहाँ यो पारीतिर ऊ मानु मोकार्छन्। मोकार्ने हेर्नु त पानी पानी हुन्छ। यो चाहिँ पहिल्यैदेखि पानी चुइन्थ्यो कि, यहाँ चाहिँ माथि छिपछिपे पानी आउने छ, त्यो भएर पानी चुने। अनि हामी चाहिँ दुईजना केटीसँग आएको छौँ। मेरो भदैनी हो एउटा, एउटा चाहिँ मेरो छोरी पर्छ, मेरो बहिनीको छोरी हो। आज यो दुइटालाई भेटेँ कि जाने मौका मिल्यो। अनि अब एकछिन तातोपानीमा पुगेर नुहाइधुवाइ गर्ने, त्यसपछि आएर खाना खाने होला। त्यहाँ खाने खाजाहरू खाने पनि पाउँछ होला। राम्रो छ भन्दैछन्, हेरौँ, हेर्दै जाउँ न कस्तो छ। बाटोहरू त यस्तो छ के अरे। हाम्रो चाहिँ यहाँ तातोपानी खासै अलि सजिलो ठाउँमा छैन कि, अलि अप्ठ्यारो अप्ठ्यारो उमा ठाउँमा छ। अनि अहिले बनायो, अर्को अहिले बनायो, फेरि बार्खामा फेरि खोलाले लगिदियो, फेरि बनायो, त्यो थाहै नहुने क्या हो। त्यो खोलाको उसमै भएर छेउमा भएर त्यसो छ, अरू ठाउँ जस्तो छैन। तर यहाँको तातोपानी राम्रो छ, टाउको दुख्ने, घुँडाहरू दुख्नेलाई सन्चो गर्छ, ग्यास्ट्रिक भन्दै भन्छन्। अनि मेडिसिन जस्तो क्या। फेरि यो तातोपानी नि फेरि वर्ष वर्षमा पोख्नु पर्ने छ क्रे। हजुर, आयो आयो आयो। फुपू चाहिँ गफ लाउँदैछ क्या। हँ? अँ, आयो आयो, बिस्तारै आऊ। यो चाहिँ हाम्रो गाउँबाट झर्ने झर्ना हो क्या यो। यो चाहिँ गाउँबाट झर्ने झर्ना हो। हामी चाहिँ के अरे नबिर्सिकन सरसर गयो भने यो हाम्रो तातोपानी चाहिँ 15 मिनटमा पुगिन्थ्यो। पहिला म त्यो तातोपानी बनाउने बेलामा हामी चाहिँ कति मिनटमा पुगिन्छ भनेर हिँडेको थियो कि। अनि यो त्यो उयो झर्ना चाहिँ गाउँबाट आउने, हाम्रो गाउँबाट झर्ना हो। दुईजना केटी यहाँ आउँदैछ। बाटो त खतरा नआउनु भाइ चाहिँ, यो जम्मै रेलिङ हालेर। पहिला न हामी यहाँ आएर के अरे तरुल खन्ने क्या, वन तरुल उट्याउनु, यहाँ तल्लोपट्टि नु वन तरुल खनेर उट्याउनु खनिन गएको छौँ। अमया फु, घनीदी, धनीको आमा, म अनि अर्को को को थियो कुनि आएर यहाँ तरुल खनी ल्याएको का। अनि मौका मिल्यो भने जे चिजमा नि इन्जोय गर्नुपर्छ क्या। मलाई चाहिँ पहिल्यैदेखि त्यो दुईजना आउँदैछ पारी। अनि यो तातोपानी चाहिँ यहाँबाट माथिबाट नाला लगाएको छ क्या पानी खाने, पिउने पानीको लागि। ऊ हेर्नु नि। ल है, यहाँ नि छरर भएको छ पो पानी त। पानी गयो, पानी गयो। ओ, हेर्नु नि हामीले के हो खनेको क्या तरुल। ऊ मोकार्ने, यहाँ चाहिँ मोकार्छन् रे क्या। अहिले त किन पोका पोका नि देखिन्न नि। हो, त्यो माथि नु पाराङ हालेर मोकार्थे। घोप्टे खोला। होइन, फोहोर छोर्ने, घाँस काट्न आउने। यो त जम्मै समाजको हो नि त, आफ्नो आफ्नो त्यो कित्ताको होइन क्या। त्यो भएर यहाँ चाहिँ फोहोर छोड्थ्यो, फोहोर छोड्ने।
अब स्याक्टै तल गएर हेर्ने, हिजो मैले अस्ति मैले तल आएर हेर्थेँ नि स्याक्टै, कति खाएको मलाई तर। खानु नि दिनुपर्छ अरे क्या, के अरे खै कुन चाहिँ यो रोगको लागि त झन् जुगालाई खुवाउने छन् है।
भुइँमा नहेरिकन हिँड्ने हो क्या जुगालाई। अरू भन्दा नि घाउ बनाइदिन्थ्यो मलाई। घाउ नबनाइकन हेर्दा कस्तो
चिलाउँछ नि।
गालामा राखेर खुवाउँछ। यत्रो जुगा है झारेर त्यही खस्दा जस्तो।
सबै युजमा आयो खोलाहरू, यो घोप्टे खोला मात्रै नगरे नि युज।
अहिले खोलासम्म गएर बनाउने होला।
अँ होइन, घाँस काट्न आउँथ्यौँ केटी हो, मलाई त पुरा याद छ खै, त्यो सानो सानो त्यो त बच्चाहरू हो नि त।
हामी त घाँस काट्ने होइन, बाख्रा चराउन आउँथ्यो आमासँग।
आएको थियो। अनि पहिला पहिला यसो मोबाइलको चलन हुन्थ्यो भने, ए पहिला पहिला मोबाइलको चलन हुन्थ्यो भने फोटोहरू भिडियोहरू खिचेर कति अहिले मेमोरी हुन्थ्यो नि त। खै त पहिला हामी सानो सानो हुँदा त थिएन नि त, त्यो टाढो नि भेटेको नि।
भेटे पनि फेरि यस्तो भिडियो बनाइराख्ने भन्ने
अँ दिमाग नआउने नि यो चौतारा। आमामा।
अनि पछि टिकटक आएर बल्ल एउटा दुइटा टिकटक भिडियोहरू छ।
अँ अनि हुन्छ नि, सम्झना हुन्छ। अनि त्यहाँ त्यो पोहोर साल आएर हामीले त्यहाँ पूजा गर्नेमा पूजा गरेर भिडियो बनाएको थिएँ नि त मैले। ठ्याक्क लोकेन्द्रको आमाका उहाँ बित्नु भएको ठ्याक्कै झन् पवाडुले कमेन्ट हालिदिएर बाहिर निस्किएको क्या। अनि मलाई कसले त फोन गरेर ओइ अहिले नि त्यसरी भिडियो बनाएर हाल्थ्यौ र भन्दैछ क्या। अनि होइन पो पोहोरको हेर त त्यहाँ भन्दैछ। आमा आमा हेर त के थियो, त्यहाँबाट झर्ना कति राम्रो देखिन्छ तल।
हाम्रो गाउँको भाइरल झर्ना हो।
अलिअलि तल। तर यतातिर मोबाइलले टावर टिप्छ कि टिप्न? मोबाइलले टावर टिप्छ कि टिप्न? यहाँ त टिप्छ होला, तल टिप्न होला नि। पहिला हामी सानो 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 यहाँ त सानो थियो बाटो, यहाँ त अहिले त यस्तो ठुलो छ नि। होइन नभएको होइन हो, अहिले त यो भएर डर त छैन। हेर पल्लो बारीकोले घाँस काटेर जाने छ नि, ऊ हेर त पुलमा पर पर पुगेको घाँस बोकेर नि। देख्यौ? यो पुल बनाएर पल्लो बारीकोलाई पो फाइदा रहेछ। अझ फर्केर हेरेको। भने त त्यो खेर जानेलाई हाउरोतिरकोले नगर्नु ल, ठिकै ठिकै छ। हाउरो न अब आजभोलि त गाई भैँसी नि कम पाल्ने भएर घाँस काट्नु नि यहाँ नआउने का, माथि माथि आउने। यहाँ माथिबाट बनाएको छ, यहाँनिरबाट पुल त खतरा छ त पुल। कहाँ? हेर्नु त यो पुल यहाँबाट पहिला त तलै थियो नि पुल, अहिले यहाँ रहेछ क्या। यहाँ यस्तरी उठाएर यता यसरी पुल बनाएको रहेछ। जे होस् हेर्न पाइयो। ऊ त्यहाँ खोला। हाम्रो गाउँकोले माछा मार्नु जान्छन् होला नि त्यहाँ।
यो मेरो दोस्रो यो दुइटा, यो त छोरी हो, मलाई ठुलो आमा भन्ने हो। यो मेरो भदैनी। यो रानी जाऊँ न, ऊ पर गएर आमा एकचोटि। के फोटो खिच्ने हो केटी हो? हे बस्छु। बस है त, म गएर आउँछु है। म फर्स्टचोटि हो क्या, धोक नि नगरेको आएको। यो कति मिनटमा पर पुगिन्छ होला त्यो चाहिँ मलाई थाहा छैन। अनि सबैले हेर्नु होला है, म युट्युबमा राख्छु। अनि यसो मेमोरी पनि हुन्छ भनेर हो। ऊ त्यहाँ हेर्नु, हामी घाँस काट्न आउँथ्यौँ क्या। ऊ यहाँ यस्तो बाटो रहेछ, ऊ त्यो घोप्टे खोला। आमा आमा, अझ करन्ट हल्लिने रहेछ, टाली उठाइनु जाँदा त। अनि तातो पानीको उस छ अरे क्या। पहिलोचोटि म चाहिँ यो पुलमा चढेँ, चढेर यता आएको छु है त गाइस हो। तपाईँहरूले नि हेरेर रमाइलो गर्नुहोला, मजा लिनुहोला। ऊ तल त टिस्टो पो रहेछ त, हाम्रो तातो पानी त हेर्नु त ऊ। निकै साह्रो हल्लिने रहेछ, हल्लिने रहेछ कहाँ। म चाहिँ निकै टाइम पो लाग्ने छ यो पुलमा आउने। ए तल खोला हेर त, अग्लो पुल। म चाहिँ पहिलोचोटि भिजिट गर्नु पाएँ यो पुलमा, धन्यवाद छ। राम्रो छ यता। ऊ यो काफल बोट त्यहाँनिर जानु जानु बाटो हाम्रो खरबारी हो कि डर्मिजाको सबै उता उता त त्यो ऊ छ, के अरे कित्ता के आफ्नो आफ्नो कित्ता छ। यता चाहिँ यिनीहरू चाहिँ उसो हो के हामपालदेखि यता चाहिँ के अरे के भन्नाले सबैले काट्नु पाउने क्या, सार्वजनिक जस्तै। सार्वजनिक भन्नाले हाम्रै गाउँकोहरूले चाहिँ काट्छन्। अनि यता यहाँ पारी गाउँतिरकोले यहाँ काटेर लैजाने रहेछन्। आजभोलि त खेर जान्छ होला नि त, धेरैले डिङ्गा नपालेको, अनि खेर जान्छ होला। यता गयो भने खरबारी पुरा देखिँदो रहेछ। अनि यो पुल नि अलिअलि हल्लिने रहेछ। आमामा हेर्नु त, उता खरबारी काफल बोट, उता हम्पाल, अनि के अरे मक्टुङ बर्साल्ने, अनि माथि माथि ऊ कप्टुङको डाँडा माथि ऊ सबै देखिँदो रहेछ त। म चाहिँ यो पुलमा त कति मिनटमा आउने रहेछु, निकै लामो पो रहेछ त, लामै रहेछ। ऊ पहिलाको तल हिँड्ने बाटो यो हो नि त, यो त्यो दुइटा त्यहाँ उभियो उभियो भयो बिचरा नानीहरू। यसरी यहाँ यसरी आउनु पाइयो, खुसी लाग्यो। धन्यवाद छ, धन्यवाद छ। म चाहिँ यता छु है त। यो चाहिँ खोलाबारी हो क्या, यो चाहिँ बुज्याकपट्टि हो। म आएको छु, यस्तो राम्रो पुल बनाउनु भएको रहेछ, धन्यवाद छ है त। भिडियोहरू हेर्दै गर्नुहोला। यसो हाम्रो गाउँकोहरूलाई चाहिँ मेमोरी हुन्छ क्या, मेमोरी आफ्नो यस्तो यस्तो रहेछ भन्ने थाहा हुन्छ कि, त्यही भनेर। अहिले चाहिँ यता ऊ माथि नु माथि डिलसम्म देखिन्छ, यसो सब देखिन्छ। घाम लागेको छ, मजाले घाम लागेको छ। त्यो दुईजना नानीहरूलाई झ्याउ लाग्यो होला, लागे पनि हेर्दै बस्छ केटीहरू। यहाँबाट यसरी खिच्यो भने हाम्रो के अरे तातो पानीको बस्ने त्यो बासहरू यस्तो छ क्या। यहाँबाट यो त पहिला तलको पुरानो पुल हो यो, अनि तल तातो पानी, ओ पर त्यो ठुलो ओडार, ठुलो ओडार।
छ। त्यो दुईजना चाहिँ नाचिरहेको छ है, टिकटक बनाइरहेको छ कि के गरिरहेको पर केटाकेटीहरूले। लामो रहेछ त्यो, कति मिटर होला र यो। पानी त हरियाउनु नि बस्न थियो र अझै त्यहाँ नि बनाएको छ। अझै त तल तलै बस्छ। पानी चाहिँ पोहोर साल निस्केको थिएन, त्यो हाइड्रोले कता के के भयो के हो भन्थ्यो। अहिले चाहिँ अहिले नि लास्टतिर अलिअलि म निस्किएको का। नाच त एकछिन। यहाँ पुलबाट फेरि तल जाने बाटो, तल तातोपानीमा जाने बाटो के हो। म त कति वर्षपछि आलाम, त्यो 72 सालको भूकम्पको बेलामा आएर आएको थिएँ। त्यहाँपछि बल्ल अहिले हो भनेपछि 72, 82, 10 वर्ष, 10 वर्षमा आएर रहेछु। 10 वर्षमा यो बाटो आइरहेछ। अनि यहाँ नि यस्तो राम्रो बनाएको, धन्यवाद छ मेरो गाउँको प्रतिनिधिहरू। अझै पनि झनै झनै राम्रो राम्रो बनाउँदै जानुहोला। यहाँ चाहिँ हामीले घाँस काट्ने है। घुइँयालोले फलेछ कि भनेको र घुइँयालोले पनि फले छैन। अनि यसरी गइन्छ क्या। बाटो चाहिँ राम्रो हो, झर्ना चाहिँ हो के। तर हाम्रो तातोपानी अलिक सजिलो ठाउँमा भए खुब हुन्थ्यो। यो रघुगङ्गामा तातोपानी है, यो वार्ड नम्बर 4 मा मात्रै हो, त्यो हो नि 4 को डर्मिजामा हो। अरू त अरू ठाउँ चाहिँ छैन यो रघुगङ्गाको। यो राउ पहिला पहिलाकोले चाहिँ राउघाट खोला भन्थे, अहिले चाहिँ रघुगङ्गा भन्छन्। पुरानो मान्छेले चाहिँ राउघाट भन्थे के। अहिले चाहिँ यो चाहिँ रघुगङ्गा गाउँपालिका, म्याग्दी रघुगङ्गा गाउँपालिका। अनि हेर्नु सिस्नो सिस्नो आमामा। पहिला नि त यो थिएन नि त, उसो ओडारमा बस्ने, माथिबाट आलाले आफैले बोकेर छाउने ल्याउने थियो। अहिले तातोपानीमा पस्ने मान्छेहरू नि रहेनछन्। अनि यस्तो छ टोइलेट यी यता यता रहेछ, यहाँ दुईवटा टोइलेट रहेछ, यी यता यता बस्ने। अहिले त सबै मान्छेहरू गइसकेका छन् क्या। तातोपानी नि उस भयो होला नि। ऊ यहाँ गएर यहाँ डिलमा यहाँ पानी भर्ने ऊ रहेछ, पूजा गर्ने यहाँ के उता। यहाँ चाहिँ पानी रहेछ। अघि हामी माथि छरेर आएको, जोरेर आएको, यहाँ यो खुच्चा थियो कि माथि। सही छ। यो तुसारीहरू अब अब लर्किर माथि पुल त ऊ माथि जस्तो देखिने रहेछ त यहाँबाट त। अहिले आउँदा त ओह्रालो मुख आएको अरे, अहिले जाँदाखेरि उकालो मुख चाहिँ अलिक दुःखै हुन्छ होला, त्यही पनि म हार मान्दिनँ क्या। पहिला यहीँ बसेर गएको हो, बानी बिग्रिने रहेछ क्या त्यो हिँडिरहेन भने। अनि हिँडिराख्यो भने चाहिँ हुने रहेछ क्या, हिँडेन भने बानी बिग्रिने रहेछ कि, अनि स्वास हान्ने। यहाँदेखिको रहेछ, धारो रहेछ यहाँ नि। तातोपानीमा कति छन्? बहिनी, कति छन् तातोपानीमा?
तातो पानी? पानी त पुरै छ।
हो? ए, हामी नि यसो हेरौँ भनिरहेको। अनि
कति आउनु आउनुभएको?
हिजो त पानी नि बन्द भएको थियो।
हामीले चोरेको माथि फुच्च्याइछ।
ए हो, ऊ नआएको हो त तपाईँ?
अँ ऊ यहाँ
ऊ नआएको।
नुहाएर जाने भने यहाँको गरी पानी भयो। ऊ त्यहाँ दुईजना केटी रह, ऊ माथितिर छन्, त्यो तिनीहरू आउँदैछ। यस्तो छ हो हाम्रो तातो पानी। यहाँबाट नि उँधो आइन्छ माथिबाट। अहिले त बार्खामा त पानी पस्छ क्या हाम्रो उमा, यो ठुलो माथिबाट ठुलो खोला आयो भने। यो रघुगङ्गाको ऊ चाहिँ तातो पानी चाहिँ यहीँ मात्रै हो, तर माथितिर जम्मै हाइड्रोले पानी लगेर माथितिर छैन नि। यहाँ चाहिँ यो घोप्टे खोलाले गर्दाखेरि यहाँ चाहिँ पानी देखिन्छ कि माथितिर अलिअलि छ। माथितिर हामी ऊ टिप्नु गएको, ढोकायो टिप्नु गएको, माथितिर के अरे पानी नै नभएको। ठ्याम्मै हाम्रो खोरखोलानु जस्तो अनि जागा खोला जस्तो हल्का का अलिअलि पानी त, धेरै पानी नै थिएन। अनि यहाँ यी तातो पानी कुण्ड, तातो पानी कुण्ड, यहाँ हाम्रो मन्दिर छ। अझ यो पुलमा त कोही नि हिँड्न होला, किन अलिक डर लाग्ने चलाउनु झुन्ड्याएर। यो पुल बनाउँदा हामी नि आएको थियो, तल तल झोल्ले जस्तो भएर रहेछ। तर भने त हाराहारी नि त, हेर्नु न, त्यही पनि हेरौँ न, हामी पछि आएको भएर हो। अहिले चाहिँ माथिबाट खोला ठुलो आएर पुल देखारेका, अनि बनाउँदै पस्दै गर्नुहुन्छ अरे। हिजो फेरि राति ठुलो आएछ नि, उकालो आएछ खोला, रातभरि पानी परेको थियो अस्ति। ऊ तालमा त त्यसरी पानी पसेको नि त। तातो पानीको मणिलाई दर्शन गरेँ। हेर त पानी पसेर त्यहाँ त त्यो तातो पानी पस्ने ठाउँमा पानी पसेर यसो भएको रहेछ। पहिला त यता नि हुन्थ्यो नि त, यता चाहिँ नआएको होला कि आएको आछ होला कि। ए यो खोला यस्तै हो का। यहाँ तलपट्टि त थियो नि त पहिला त। यहाँ पूजा गर्छन्, ध्वजाहरू चढाउने। ऊ यहाँ ऊ रहेछ क्या, पानी रहेछ। यो पानी चाहिँ कस्तो छ, माथिको त होइन होला। ऊ यहाँ खानेपानीको यहाँ ऊ रहेछ। यहाँ हो नि पहिला त पानी भएको त, अहिले त जम्मै सुकाइछ त, तातै छैन त। अलि अलि तातो भयो, अलि उताखेर अत्तेरिका। ए तातो पानीको पहिला नि हामी पस्ने त हिँड्ने नि त, यहाँ थियो। मैले थाहा भएर नि म सानो सानो उता नि थियो, यहाँ थियो नि, यहाँ रहेछ। यहाँ यत्तिको भए त नुहाइन्छ, नुहाएर जाने। यहाँ चाहिँ तातो तातो हल्का तातो छ, नुहाउनलाई ठिक्क छ। Thank you for watching my video. Video हेरेर लाइक कमेन्ट गर्नु होला है। धन्यवाद।